मानिसको दैनिक जीवनमा पैसाको सर्वोपरि महत्त्व हुन्छ। भविष्यमा आइपर्ने आवश्यकता परिपूर्तिका लागि पैसाको बचत निर्विकल्प उपाय मानिन्छ। दुःखले आर्जेको पैसाको सुरक्षा अनिवार्य शर्त हो। यही यथार्थ आत्मसात गर्दै मानिसले बैंक तथा वित्तीय संस्थामा निक्षेप राखेका हुन्छन्। नियामकीय व्यवस्थाको पालना र संस्थागत सुशासन कायम गर्नुपर्ने भएकाले बैंक वित्तमा राखिएको निक्षेपको सुरक्षामा विश्वास गरिन्छ। तर नेपालमा भने बैंकप्रति निक्षेपकर्ताको विश्वासको धरातल कमजोर रहेको विभिन्न घटनाले देखाउने गरेका छन्। गत साता एउटा बैंक विशेषप्रति गरिएको मिथ्या प्रचारले निक्षेपकर्ता सशङ्कित बने। तर नियामक निकाय नेपाल राष्ट्र बैंकले भने नेपालका बैंक तथा वित्तीय संस्थाका सूचक सबल रहेकाले निक्षेपकर्ता आत्तिनुपर्ने अवस्था नरहेको स्पष्ट पारेको छ।
जनताको निक्षेप सुरक्षित गर्नको लागि नेपाल राष्ट्र बैंकलाई म्यान्डेट दिएको चाहिँ छ। हामी सोही अनुसार चाहिँ जनताको निक्षेप सुरक्षित गर्नको लागि वाणिज्य ब्याङ्कहरूलाई, वित्तीय संस्थाहरू, विकास बैंक, वित्तीय संस्थाहरूलाई त्यसरी मोनिटर गरिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ। अब कहिलेकाहीँ मान्छेहरूमा के भ्रम चाहिँ रहन्छ भने सहकारीहरू र माइक्रो फाइनेन्सहरू अथवा वित्त कम्पनीहरू पनि एउटै वर्गका हुन् कि भन्ने खालको भ्रम पनि चाहिँ जनतामा रहन सक्छ। तर नेपाल राष्ट्र ब्याङ्कले मोनिटर गर्ने भनेका क वर्गका वाणिज्य बैंक, ख वर्गका विकास बैंक, ग वर्गका वित्त कम्पनी र घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई हो। यी संस्थाहरूमा कुनै पनि समस्या पर्यो भने संस्था नेपाल राष्ट्र ब्याङ्कले पर्याप्त सूचना निक्षेपकर्तालाई दिने गर्दछ। आजको मितिमा नेपाल राष्ट्र ब्याङ्कले के भन्दै आइरहेको चाहिँ छ भने कुनै पनि संस्थामा चाहिँ समस्या छैन, निर्धक्क साथ यहाँहरूले निक्षेप सुरक्षित चाहिँ गर्न सक्नुहुन्छ, ब्याङ्किङ कारोबार गर्न सक्नुहुन्छ भनेर हामीले चाहिँ भन्ने गरेका चाहिँ छौँ।
केन्द्रीय बैंकले सार्वजनिक सूचना नै जारी गरेर निक्षेपकर्तालाई विश्वस्त बनाउने प्रयास गरेको छ। नेपालका बैंक तथा वित्तीय संस्था डुब्छन् भन्ने प्रचारलाई यस्ता संस्थाको वित्तीय अवस्थाले गलत साबित गरिदिएको विश्लेषण गरिएको छ।
सबैभन्दा महत्त्वपूर्ण चाहिँ पुँजी कोष। राष्ट्र बैंकले के भन्छ भने यदि 100 रुपियाँ बराबरको कसैले जोखिम लिँदैछ भने त्यसको 11 रुपियाँ बराबरको पुँजी चाहिँ हाल्नुपर्छ भनेर राष्ट्र बैंकले नियम बनाएको छ। अझ अन्तर्राष्ट्रिय स्तरमा भन्यो भने त 10.5 रुपियाँ मात्रै हाल्दा हुन्छ 100 रुपियाँको जोखिम बराबर। राष्ट्र बैंकको नियम चाहिँ अन्तर्राष्ट्रिय जुन बासलको नर्म्स भन्छौँ त्योभन्दा पनि कडा छ। अब नेपालको वाणिज्य बैंक जसले चाहिँ झन्डै 90% अहिले टोटल डिपोजिट जुन कलेक्सन गरेका छन्, निक्षेप कलेक्सन गर्ने संस्थाहरूमध्ये वाणिज्य ब्याङ्कले झन्डै 90% चाहिँ अब ह्यान्डल गरिराखेका हुन्छन्, परिचालन गरिराखेका छन्। उनीहरूको कुरा गर्दाखेरि चाहिँ सबभन्दा कम हुने भन्नेको पनि 11.54 छ र धेरै हुनेको 16% छ। राष्ट्र बैंकले के गरिरहेछ भने कुनै ब्याङ्कहरूमा समस्या छ भने समस्यालाई पहिचान गरेर अब के गर्नुपर्ने हो, पुँजी बढाउनु पर्ने हो कि मर्जर अक्विजिसनमा जानुपर्ने, त्यस्तो काम पनि गरिरहेछ। तर अहिलेको चाहिँ यो तथ्याङ्क हेऱ्यो भने पुँजी कोषको हिसाबले कुनै पनि ब्याङ्कको पुँजी कोष अप्ठ्यारो अवस्थामा छैन। त्यसै गरी निष्क्रिय कर्जा भने पनि अब निष्क्रिय कर्जा पनि खासै धेरै देखिँदैन, औसतमा 3.5%को हाराहारी हो। त्यसमा पनि हामीले के हेर्छौँ, अघि मैले भने जस्तो निष्क्रिय कर्जा भयो तर त्यसको लागि जोखिमको पैसा पनि छुट्याएको छौँ भने त हामीले खुद निष्क्रिय कर्जा अहिले जुन 3.5% जति हाराहारी भने चाहिँ ग्रस भयो, कुल निष्क्रिय कर्जा भयो, त्यसमा पनि गरेको प्रोभिजन छुट्याएर हेऱ्यौँ भने 1%को हाराहारी मात्रै छ।
त्यसो त नेपालका बैंक तथा वित्तीय संस्थामा राखिएको रु 5 लाखसम्मको निक्षेप सुरक्षण हुने व्यवस्था छ। निक्षेप तथा कर्जा सुरक्षण कोषले यो काम गर्दै आएको छ। बैंकिङ क्षेत्रप्रतिको विश्वासमा प्रश्न उठेपछि कोषले समेत निश्चिन्त भएर बैंकिङ कारोबार गर्न आग्रह गरेको छ।
नेपालको सर्वसाधारणले नेपाल राष्ट्र बैंकले इजाजत दिएका बैंक वित्तीय संस्था कुनै पनि क, ख, ग, घ कुनै पनि वर्गका बैंकहरूमा निर्धक्क भएर कारोबार गर्दा हुन्छ। पहिलो कुरा त के छ भन्दा नेपालको बैंक र वित्तीय क्षेत्रलाई नियमन गर्ने नियामकीय जुन फ्रेमवर्क छ त्यो भनेको धेरै देशहरूको भन्दा राम्रो फ्रेमवर्क छ। त्यो नियामकीय फ्रेमवर्कले नै बैंक डुबिहाल्न सक्ने र रातारात डुबिहाल्ने त सम्भावनै छँदै छैन। अरू मुलुकहरूमा रातारात बैंक डुबे जस्तो नेपालमा रातारात बैंक डुब्ने भन्ने त सम्भावनै छँदै छैन। बैंक नडुबोस् भन्नको लागि धेरै नियामकीय अस्त्रहरू छन्, होइन? त्यसैले त्यो नियामकीय फ्रेमवर्कले दिएको जुन सुरक्षा हो त्यो सुरक्षा नै नेपाली निक्षेपकर्ताहरूको निक्षेपको सुरक्षाको लागि काफी छ। 5 लाखसम्मको सुरक्षित हामीले गरिदिएका छौँ। त्यसमा 5 लाखसम्मको निक्षेपकर्ताहरूले त निश्चिन्त भएर आनन्दले कारोबार गर्दा भइगयो। 5 लाखभन्दा बढीको चाहिँ असुरक्षित हुने हो कि भन्ने डर पनि मानिरहनु पर्ने अवस्था चाहिँ अहिलेको अवस्थामा छँदै छैन।
आफूले निक्षेप राखेको बैंक वित्तप्रति ग्राहकवर्ग पनि सजग हुनुपर्छ। निक्षेप सुरक्षित छ भन्ने प्रत्याभूतिका लागि यस्ता संस्थाको वित्तीय अवस्था हेर्न र कुनै शङ्का लागेमा राष्ट्र बैंकमा गुनासो राख्न सुझाइएको छ।
विभिन्न रिपोर्ट मासिक रूपमा, पाक्षिक रूपमा, होइन, अब त्रैमासिक रूपमा, अर्धवार्षिक रूपमा, वार्षिक रूपमा र इभन कुनै कुनै रिपोर्टहरू त उहाँहरू दैनिक रूपमा पनि रिपोर्टहरू मागिराख्नु भएको हुन्छ। यो रिपोर्टहरू लिएर त्यो ब्याङ्क राम्रो छ कि नराम्रो छ हेरिराख्नु भएको हुन्छ। सर्वसाधारणलाई केही कन्फ्युजन भयो भने राष्ट्र ब्याङ्कलाई सोध्न चाहिँ म आग्रह गर्छु, किनभने राष्ट्र ब्याङ्कको गुनासो सुनवाई समिति छ, त्यहाँ यो ब्याङ्कको अवस्था के छ, मान्छेहरू डुब्छ भनेर भनिरहेछन्, वास्तवमा के हो भनेर त्यहाँ सोध्यो भने उहाँहरूले जवाफ दिनु।
बैंक तथा वित्तीय संस्थाको प्रकृति, नियमन, वित्तीय सूचक, निक्षेप सुरक्षण लगायत विषयमा आम ग्राहकवर्गलाई बुझाउन वित्तीय साक्षरताको समेत खाँचो देखिएको छ।
जुन किसिमले चाहिँ सुशिक्षित हुनुपर्ने हो त्यो लेभलको सुशिक्षा अलिकति हुन नसकेको कारणले यस्तो भइरहेको हो भन्ने मलाई लाग्छ। निक्षेपको सुरक्षणको व्यवस्था छ, हामी सुरक्षित हुन्छौँ। एउटा ब्याङ्कमा 5 लाखसम्म निक्षेप राख्यो भने त्यो चाहिँ पूर्ण सुरक्षित छ भन्ने कुराहरूको चाहिँ म्यासेजिङ चाहिँ जनस्तरसम्म चाहिँ लगिदिनु भयो भने राम्रो हुन्छ होइन। अरू पनि हामीले पनि त्यसको लागि चाहिँ विभिन्न साक्षरतामूलक कार्यक्रमहरू हामी पनि बेला बखत गर्दै आइरहेका छौँ।
बैंकहरूको शाखा सञ्जाल ठूलो हुने भएकाले सबै ठाउँमा समान रूपमा सेवा प्रवाह गर्नु बैंकहरूको दायित्व हो। यस्तै संस्थागत सुशासनको विषयमा प्रश्न र गुनासो उठेपछि त्यसलाई सम्बोधन गर्नु पनि सम्बन्धित बैंक वित्तको कर्तव्य हो।
कन्ज्युमर प्रोटेक्सन सर्वोपरि चाहिँ छ, आफ्ना ग्राहकहरूको हित संरक्षण गर्न आवश्यक चाहिँ छ भन्ने बारेमा चाहिँ नि चासो राख्न, त्यसको बारेमा चाहिँ नि जान्न आवश्यक चाहिँ छ। किन मेरो संस्थाको बारेमा नाम आइरहेको चाहिँ छ भनेर त्यो संस्थाले पनि ती नाम आउने संस्थाहरूले चाहिँ सोच्न आवश्यक चाहिँ छ। कतै किनभने एउटा ब्याङ्कले केन्द्रीय स्तरमा मात्रै, काठमाडौँमा मात्रै सेवा दिने होइन, त्यसका मुलुकभरिका सबै प्रायःजसो जिल्लाहरूमा वाणिज्य ब्याङ्कहरूको उपस्थिति हुने गर्दछ। ती उपस्थित भएका विभिन्न आउटलेटबाट, ती केन्द्रहरूबाट, शाखाहरूबाट समान ढङ्गले चाहिँ सर्भिसहरू डेलिभर भएको छ कि छैन, कन्ज्युमरहरूलाई अथवा ग्राहकहरूलाई जुन केन्द्रको नीति चाहिँ छ त्यो केन्द्रको नीति अनुसारका कामहरू त्यहाँ सम्पन्न हुने गरेका छन् कि छैनन् भन्ने बारेमा पनि ब्याङ्कले चाहिँ चासो राख्नु जरुरी देखिन्छ। त्यसो भएको हुनाले चाहिँ ग्राहकलाई सर्वोपरि राखेर, ग्राहकको चाहिँ सेवालाई सर्वोपरि राखेर सोच्न आवश्यक चाहिँ छ र यस्ता कुराहरूले केही फिडब्याकको रूपमा लिएर आफूलाई त्यसमा परिमार्जन गर्नुपर्ने चाहिँ छ भने ती संस्थाहरूले सोच्नुपर्ने हुन्छ कि मैले दिएको सेवाबाट जनता चाहिँ ढुक्क छैनन् अथवा त्यसमा सन्तुष्ट हुन सकेका रहेनछन् भन्ने आधारमा ती संस्थाहरूले पनि आफूले चाहिँ सर्भिस डेलिभरीमा के थोरै चाहिँ आफूलाई त्यसमा चाहिँ समायोजन गर्नुपर्ने म देख्छु।
बैंकहरूको वित्तीय सूचक सकारात्मक हुँदैमा सबल हुन्छन् भन्ने हुँदैन। प्रतिष्ठामा जोखिम भएमा पनि बैंक वित्त समस्यामा पर्न सक्ने भएकाले त्यसमा सचेत रहनुपर्ने औँल्याइएको छ।
तरलता पनि राम्रो, पुँजी कोष पनि राम्रो, निष्क्रिय कर्जा पनि खासै धेरै नभएको, त्यति हुँदाहुँदै पनि ब्याङ्कहरूमा चाहिँ किन कुनै ब्याङ्कहरूमा चाहिँ टार्गेट गरेर कसैले केही बोल्दैमा त्यो ब्याङ्कबाट पैसा चाहिँ झिकियो भन्ने कुराहरू जुन आइरहेछ त्यसले के देखाउँछ भन्दा हामी liquidity risk, credit risk, market risk मात्रै होइन, रेपुटेसन रिस्कलाई पनि एकदमै ध्यान दिनु जरुरी छ। यदि ग्राहकहरूलाई हामीले खुसी राख्न सकेनौँ भने, यदि कर्मचारीलाई खुसी राख्न सकेनौँ भने सबै वित्तीय रूपमा सबल भए पनि ब्याङ्क डुब्न सक्छ, ब्याङ्कमा चाहिँ समस्या चाहिँ सिर्जना हुन सक्छ भन्ने कुरा चाहिँ हामीले एकदमै ध्यान दिनु जरुरी छ। मेरो ब्याङ्किङ क्षेत्रका सम्पूर्ण साथीहरूलाई के आग्रह छ भने कर्मचारीलाई जबरजस्ती काम नलगाउने, धेरै दुःख नदिने र ग्राहकलाई पनि एकदमै धेरै चाहिँ किसिमको चाहिँ शोषण गरेको अनुभूति भयो भने त्यस्तो ठाउँमा चाहिँ ग्राहकहरूले मन पराउनुहुन्न, कर्मचारीले पनि त्यो संस्थाको बारेमा नकारात्मक कुरा गर्दै हिँड्नुहुन्छ। त्यो रेपुटेसनल रिस्कको कारणले पनि ब्याङ्क डुब्न सक्छ भन्ने कुरो ध्यानमा राखेर काम गर्न मैले सबै ब्याङ्कहरूलाई चाहिँ आग्रह गर्छु।
हाल बैंक तथा वित्तीय संस्थामा 61 खर्ब 56 अर्ब निक्षेप कायम छ भने 50 खर्ब 84 अर्ब कर्जा लगानी भएको छ।
गत पुससम्ममा बैंकहरूको औसत निष्क्रिय कर्जा अनुपात 3.73% रहेको छ।